कहाँको भगवान?
अहिले त खै भेट पनि भएन, कहाँ गई?
माथि छोरीसँग भेटेनौ? केही कुरा भएन?
भए पनि के गर्नु र दाइ, आजकलको बच्चाहरूले हाम्रो भावना बुझ्दैन।
यस्तो पैसामा बिक्रीहरूसँग के कुरा गर्नु, तपाईँ खुरुक्कै हिँड्नुहोस् समीर दाइ।
ओ समीर,
मान्छेलाई के तनाव परिरहेछ? कोहीले नाच्नु परेछ, कोहीले भोज खानु परेछ, कोहीले बाबाले भनेको मान्नु परेछ हैन? दिमाग खराब गरेर बस्छ यिनीहरू। कसरी मेरो बाटोमा जान्छु?
कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार। रूपमा हराउँछ आकृति, श्रृंगारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार, श्रृंगार, श्रृंगार।
दाइ नरुनु छ अब धेरै, जति हामी रोएर फकाए पनि छोरीको मन पग्लिँदैन दाइ।
होइन बसन्त भाइ, होइन बसन्त भाइ,
होइन बरु ढुङ्गा पग्लेर दाइ छोरीको पग्लिँदैन
त्यस्तो दुःख गरेर पालिराखे हुर्किराखेको छोरी हो नि,
दाइ। धेरै नरुनुहोस् दाइ, हाम्रो पनि आँखाबाट आँसु थामिनु छैन, छोरीको मन हामीले पगाल्नु नसक्ने भयो दाइ।
कसरी छोडेर जाने छोरीलाई?
हो दाइ हो,
बरु ढुङ्गा पग्लेर जाउँ दाइ, नबस्नु दाइ छोरीको अगाडि।
कसरी
जाउँ दाइ, जाउँ जाउँ, आउनु।
ल छोरी, आफ्नो राम्रो ख्याल गर, हामी त लाग्यो।
तिमीलाई त खालि तिम्रो बाबा अङ्कलहरूको मात्र चिन्ता छ, तिम्रो परिवारको मात्र चिन्ता छैन, मेरो चिन्ता छैन, मेरो माया छैन तिमीलाई।
समीर, बिस्तारै बोल न प्लिज, भगवानको लागि भए पनि बुझ्देऊ न मलाई।
के बिस्तारै बोल्ने? कहाँको भगवान? तिम्रो परिवारलाई हेर्नु मात्र, माया गर्नु मात्र तिम्रो धर्म हो। मेरो चाहिँ माया लाग्दैन, मलाई चाहिँ माया गर्नु पर्दैन।
समीर, तिमीलाई मेरो कसम खाबेगमा नआउन।
के को कसम ससम हो सृष्टि? मलाई अरू कुरा केही थाहा छैन। तिमी जसरी हुन्छ मेरो हुनु पर्यो, मात्र मेरो। म बाहेक अरू कसैको भयो भने सबलाई छिनालिदिन्छु म एक एकलाई।
समीर,
के को समीर समीर हो? यो भन्दा एक पनि बकवास सुन्न चाहन्न म तिम्रो। गएँ म।
समीर, समीर, मेरो कुरा त सुन समीर।
एउटा कुरा कान खोलेर सुन, म बाहेक अरू केटासँग तिमीले बे गरेको थाहा पाएँ भने त्यो जग्गालाई म मसान घाट बनाइदिन्छु।
समीर।
दाइ, तपाईँ अलिक किन चिन्तामा हुनुहुन्छ? तपाईँ राम्रोसँग खाना नि खानुहुन्न, राम्रोसँग गफ पनि गर्नुहुन्न। त्यस्तो केही छ भने भन्नु न हामीलाई। तपाईँ एक्लै मनभित्र त्यस्तो गुम्स्याएर राख्नुहुन्न नि दाइ, चिन्ता धेरै नलिनुहोस् न। तपाईँले गर्दा हामीलाई चिन्ता बढ्छ नि।
भन्नुहोस् दाइ, के पर्यो तपाईँलाई? यत्रो चिन्तामा देख्नुहुन्छ, के भइरहेछ? म सल्भ गर्छु, भन्नुहोस्।
के हुनु नि मोहन भाइ, त्यही छोरीको चिन्ता नि। न हामीले भनेको जस्तो केटा पायो, मङ्सिर महिना पनि जान लागिसक्यो। एउटा राम्रो केटा खोजेर घर पठाएको थियौँ बिहे गरेर भनेर, आनन्द ल्याउँ भनेको कुनै केटा पनि पाएन। के गरौँ त, त्यसैको चिन्ताले हो।
दाइ, हामीले प्रयास गरेकै हो, नमुना नमुना मात्रै आउँछ, हाम्रो छोरीको लागि केटै आउँदैन। के गर्ने त दाइ? किन यसरी चिन्ता नगर्नुहोस् अब।
होइन दाइ, मैले केटा त खोजेर पठाएकै हो नि। अब छोरीलाई मन परेन त के गर्नु? एक दिन न एक दिन त मन पर्ला नि, कुनै न कुनै केटा आउला।
के गर्ने मोहन भाइ, चिन्ता त भइहाल्छ नि। छोरीले बिहेको कुरा गरिसकेको छु, न बिहे गरेर दिन सक्यो न के गर्ने, न त्यही समयसँग भाग्छ कि भन्ने पनि चिन्ता भइसक्यो।
जाँदा जाँदा दाइ, कहाँ जान्छ त्यसरी हाम्रो छोरी? जे भए पनि हाम्रो खुन हो नि। जे होस् अहिलेसम्म त हामीले भने मानिरहेको छ नि छोरीले।
जाने भए त पहिल्यै गइहाल्थे नि। हामीले त्यत्रो रुएर जाऊ छोरी, हामी केही गर्दैन भने होइन, खोइ गएको त। जाने भए त उहिले जान्थ्यो, जाँदैन, तपाईँ चिन्ता नलिनुहोस्।
मोहन भाइ, बसन्त भाइ, मङ्सिर पनि जान लागिसक्यो, न बिहे गरेर दिन सक्यो, पुस आइसक्यो, अनि चिन्ता हुँदैन त।
होइन कृष्ण दाइ, मङ्सिर गएर के भयो त? झन् एक महिना पुसभरि आनन्दले केटा हेरौँ हामी, छानी छानी माघ लागेपछि बिहे गरिदिउँला। बिहेको साइज त माघमा नि आइहाल्छ नि दाइ, मङ्सिर के भयो त?
हो नि दाइ, बसन्त दाइले भन्नुभएको मङ्सिरमा जस्तो हतार पनि भएन, न माघमै जुरिया छ कि हाम्रो छोरीको बिहा, के थाहा, किन चिन्ता लिनुहुन्छ?
त्यही त मोहन भाइ, एक महिना बाँकी छ, न भनेको केटा पार्ने बित्तिकै भए पनि अहिले बिहे गरिदिन सक्दैन हामीले। के गरेर बिचमा चाहिँ त्यो समीरले हाम्रो छोरीले फकाएर बिगारिदियो भने के गर्ने, कतै फकाएर लग्यो भने के गर्ने हामीले, त्यसैको चिन्ता हो नि त मोहन भाइ मलाई।
त्यसको चिन्ता नगर्नु दाइ तपाईँ। त्यसले सक्ने भए हाम्रो छोरीलाई उहिले भगाइसक्थ्यो। यो मङ्सिर महिनाभरि हाम्रो छोरीलाई केटाहरू हेर्न आएको सारा गाउँलेलाई थाहा छ, त्यसलाई थाहा छैन। त्यसले हामी काजीहरूको पावर देखेर त्यो थुरुर कामेर बसिरहेछ, नत्र त्यो हाम्रो अगाडि आउनु सक्थेन। किन चिन्ता गर्नुहुन्छ?
त्यो त अहिले थुरुरुरु कामेर कुन चाहिँ दुलोमा लुगिराखे होला। हाम्रो छोरीलाई भगाउनु त परै जाओस्, तर त्यसले ठाडो आँखाले पनि हेर्न सक्दैन।
हो मोहन भाइ, तिमीले ठिक भन्यौ। हाम्रो छोरीलाई भगाउने र बिहे गर्ने भनेको त्यसले सम्झिने पानी छम्किने।
मोहन भाइ के गरेर हाँसिरह बस्नु भाइ, के हाँस्यो त्यो? छोरीको सवाल छ, छोरीको बिहेको सवाल छ, तिम्रो मजाकमा उडाउने हाँसेर
त्यो होइन के दाइ, छोरीलाई सम्झेर होइन, समीरलाई सम्झेर हाँसेको। त्यसको अहिले के हालत भइराख्यो होला। छोरीलाई भगाउँछु भनेर सुर थियो होला, तर छोरीले बालै दिएन।
त्यही त दाइ, हाम्रो छोरी कहाँको हिरा, त्यो कहाँको किरा, त्यस्तोसँग सुहाउँछ होइन मोहन भाइ? त्यही भएर हाँस उठ्यो कि हामीलाई। तपाईँ त्यत्तिकै रिसाउनुहुन्छ।
तपाईँ किन टेन्सन लिनुहुन्छ दाइ?
भाइ साहबहरू चिया पनि न
कति चिया ल्याएर आयो टेन्सन भएको बेलामा यो चन्द्र पनि।
अब भइगयो नि त दाइ, ल्याइहाल्यो बिचरालाई किन गाली गर्नु, खाउ न त चिया ल।
खाइदिउँ खाइदिउँ
लिँदैन खानु।
खाइदिउँ खाइदिउँ।
काई साहबहरू, आजकल जमानामा आफ्नो छोराछोरी मन बुझ्न पर्यो। सिरसी नानीले जोसँग मन पर्नु भएको छ त्योसँग बिहा गरे भइहाल्यो नि। छोरीको खुसी नै तपाईँहरू खुसी हो नि।
के भन्यो चन्द्र तिमीले? तिमीलाई यस्तो कुरो गर्न सुहाउँछ?
चन्द्र, हाम्रो छोरीको के भन्ने के नभन्ने तिमीले के मतलब?
होइन दाइ, यसलाई त समीरले पठायो है क्या हो?
यहीँ फ्याल्ट हानेर काटिदिन्छु म। यहाँ फ्यालिदिन्छु तल पुग्ने नि।
काजी साहब, काजी साहब,
छोडिदियो, म मारिदिन्छु।
उहाँ हाम्रो घर छेउको राम्रो मान्छे हुनुहुन्छ काजी साहब, छोडिदिनु उहाँलाई,
मार्नुपर्छ यो बढी भइसक्यो, धेरै धेरै बढी भइसक्यो अहिले।
छोडिदिनु। उहाँ त्यस्तो मान्छे हुनुहुन्न, उहाँ राम्रो मान्छे हुनुहुन्छ। हाम्रो त्यस्तो नगर्नु,
राम्रो मान्छे।
त्यस्तो नगर्नु काजी साहब, छोडिदिनुहोस् उहाँलाई, छोडिदिनुहोस्, छोडिदिनुहोस्। उहाँ हाम्रो घर छेउको राम्रो मान्छे हुनुहुन्छ काजी साहब, त्यस्तो नगर्नुहोस्। उठ्नु हजुर। दाइ जानुहोस्, तपाईँ गइहाल्नुहोस् दाइ हजुर।
तिम्रो बाबा र अङ्कलहरूले हाम्रो मायालाई स्वीकार्नुहुन्छ सृष्टि। मलाई पूर्ण विश्वास छ हाम्रो मायाको एक दिन जित हुनेछ। यो संसारको कुनै पनि शक्तिले हामी दुईजनालाई छुट्याउन सक्दैन, चाहे मेरो ज्यानै गुमाउन किन नपरोस्। तिमीलाई म आफ्नो बनाएर छोड्छु। बुझिहाल्नुहुन्छ नि सृष्टि, तिमी किन चिन्ता गर्छौ? तिम्रो बाबा अङ्कलहरूलाई भनी मात्र हेर त, तिम्रो खुसीको लागि त्यति पनि गर्दैन होला त।
बहिनी, बुवा अङ्कललाई रुवाएर तपाईँलाई कहिल्यै खुसी मिल्दैन, उहाँहरूलाई रुवाउनु हुँदैन।
माया प्रेम त सबले गर्छ नि यस्तो बेलामा, तर पनि तपाईँले बुझ्नुपर्छ सृष्टि बहिनी, बाबा अङ्कल भनेको त सधैँको लागि हो हजुरको, तर माया भनेको त आउँछ जान्छ, यस्तै हो बहिनी। हजुरले कुरा बुझ्नुपर्छ, तपाईँले जसै नि मान्नुपर्छ। बुवालाई अङ्कललाई रुवाएर कहिल्यै खुसी मिल्दैन बहिनी।
सृष्टि बहिनी, बाबाले र अङ्कलले हजुरको चिन्ताले खाना पनि खानु भएको छैन।
ए छोडा के गरेर बसेको? मलाई कस्तो देखाएको छ बुढी?
होइन, कता हिँड्न लाग्यो नक्कल पारेर?
काजी साहबको छोरी हेर्न जान लाग्दैछु।
होइन, किन जानु पऱ्यो तपाईँलाई काजीको छोरी हेर्न? भर्खर अस्ति हेर्न गएन, फेरि हेर्नुपर्छ घरिघरि।
अनि अस्ति एकपल्ट खाएर हुन्छ फेरि खानु पर्दैन, अनि एकपल्ट हेरेर हुन्छ फेरि हेर्नु पर्दैन। फेरि फेरि काजीबाको छोरी हेर्न पाए पो काजीबाको छोरीसँग लभ पर्छ, अनि लभ परेपछि चट्ट मैले बिहे गर्न पाउँछ। बिहे गर्न पाएपछि तिमीले चट्ट सुनको हार लाउन पाउँछ।
ए आज मलाई सुनको हार दिने, भित्र गएर खुरुक्क भाँडा मार्ने अनि सबै काम सघाउने अनि मात्रै जाने।
दिने नि बुढी। होइन
आज सुनको हार दिन्छ रे मलाई।
एकछिन मात्रै गएर आउँछ है बुढी।
अनि भन्नलाई लाज छैन? घाँस काट्नुपर्छ, सबै काम भ्याउनुपर्छ, त्यो पहिले खुरुक्क भित्र हिँड्नु त।
होइन त्यो काम पछि गर्छु, एकछिन गएर आउँछ है बुढी।
आज भनेको मान्ने हो कि नमान्ने हो? आज हिँड्नु त खुरुक्क खुरुक्क भित्र हिँड्नु त।
मान्छे बुढी।
ओइ काजी हो, बाहिर निस्क तिमीहरू,
काजी हो कि पाजी हो, छिटो भएर निस्क्यो।
हाम्रो समीर दाइलाई धोका दिएर छोरीको बिहे अरूसँग गर्नु मिल्छ? खुरुक्क तल झर्नुहोस् तपाईँहरू,
कहाँ हुनुहुन्छ? छिटो तल झर्नुहोस्, आज एक एकको हिसाब हुन्छ।
छिटो तल झर्नुहोस् भनेको सुन्नु भएन कि यो समीरसँग डर लाग्यो तपाईँहरूलाई? फेरि म त्यहीँ माथि आएर घोक्राएर तल लिएर आउनु नपरोस्।
तपाईँहरू खुरुक्क तल झर्नुहोस्, बोलाएको सुन्नु भएन?
झर्नु भने सुन्नु भएन? यिनीहरू हामीसँग डराए जस्तो छ।
डराएको होइन, यो घरमा काजीहरू नै छैन जस्तो छ।
त्यसो भए सृष्टि दिदीलाई बोलाउनु नि त।
ओ सृष्टि दिदी, तपाईँ खुरुक्क तल आउनुहोस्।
सृष्टि, ओ सृष्टि, बाहिर आऊ भनेको सुनेन?
कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा। श्रृंगार सुख दुःखको श्रृंगार, रूपमा हराउँछ आकृति, श्रृङ्गारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा। श्रृंगार सुख दुःखको श्रृंगार।